कुशासनको अन्त्य र सुशासनको प्रारम्भ नै यो भाद्र 23-24 गतेको नवयुवाहरूको आन्दोलनको मुख्य विषय पनि त्यही नै थियो। नेपालको राजनीतिको मुख्य विषय अबका केही वर्षहरूमा यही नै हो। भर्खरै हामीले निर्वाचन सम्पन्न भएको छ, यसबाट नयाँ सरकार आएको छ। नयाँ सरकारले पनि यसलाई सबभन्दा ठुलो प्राथमिकताको विषय बनाएको छ। नेपालमा सुशासन स्थापना गर्ने कुरामा सरकारले गर्ने संविधान सम्मत र कानुन सम्मत सबै प्रयासहरूमा हाम्रो 100% सहयोग रहन्छ, हाम्रो साथ रहन्छ। हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ। भ्रष्टाचार नियन्त्रणका सन्दर्भमा विरलै देशहरूको संविधानमा मात्रै यति सशक्त संवैधानिक आयोग बनेको पाइन्छ, हाम्रोमा छ, हामीले बनायौँ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगसँग एक ढङ्गले हेर्ने भने असीमित अधिकार छ, तर त्यो असीमित अधिकारहरू हुँदाहुँदै पनि प्रत्येक पटकको राजनीतिक आन्दोलनको वा राजनीतिक बहसको एउटा मुख्य विषय बन्ने गर्छ कि नेपालमा भएका थुप्रै सार्वजनिक सम्पत्तिको दुरुपयोग वा सार्वजनिक स्थानमा बस्नेहरूले गर्नुभएको भ्रष्टाचारका विषयहरू वा कतिपय प्रकरण, कतिपय काण्डहरूको छानबिन गर्ने विषय र सार्वजनिक पद धारण गरेको व्यक्तिहरूको निजी सम्पत्तिको छानबिनको विषय जहिले पनि एउटा मुख्य विषय बन्ने गर्छ। हाम्रै पार्टीको प्रतिज्ञापत्रमा पनि हामीले एउटा सङ्कल्प गरेका थियौँ, यदि हामीले सरकार चलाउने जिम्मेवारी पायौँ भने हामी यस्तो एउटा सशक्त आयोग बनाउँछौँ, त्यसले छानबिन गर्छौँ भनेर। र यो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, उहाँहरूले पनि यस्तै एउटा आयोग बनाउनु भएको छ। केही अहिले हामीले बाहिर छलफलहरू हामीले केही बहसहरू सुनिरहेका छौँ, जहाँ केही न्यायालयमा काम गर्नुभएको पूर्व न्यायमूर्तिहरूले हामी विवरणहरू बुझाउँदैनौँ आयोगलाई भन्नुभएको छ। उहाँहरूको केसमा आफ्ना केही तर्कहरू होलान्। केही राजनीतिक दलका नेताहरूले, शीर्ष नेताहरूले, राजकीय जिम्मेवारी लिनुभएको नेताहरूले पनि हामी विवरण बुझाउँदैनौँ भनेर भन्नुभएको छ। त्यसका बारेमा हाम्रो कुनै टिप्पणी छैन। तर नेपाली काँग्रेस पार्टीको तर्फबाट म पनि र मेरो पार्टीका सबै साथीहरूले आफ्नो विवरण बुझाउनुहुन्छ, हामी बुझाउँछौँ र हामी आयोगलाई हामी यो प्रक्रिया टुङ्गिनुपर्छ भन्ने ठान्छौँ। यद्यपि सरकारलाई हाम्रो दुईवटा आग्रहहरू छन्। एउटा, यसलाई आयोगको जसरी गठन भएको छ र जसरी जुन तरिकाले यो सरकारको कार्यादेशबाट यो अगाडि बढिरहेको छ, भोलि यसको फेयरनेसमाथि, यसले गर्ने कामहरूको स्वच्छतामाथि, पारदर्शितामाथि प्रश्नहरू नआओस्, यसमा यथेष्ट ध्यान पुगेको छैन, पुगोस्।